बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने गर्ने, अरू के बन्दोबस्त गर्नुपर्छ त्यो त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले।
पूर्वको प्रधानमन्त्रीलाई बालेनले सक्ने भयो, पश्चिमको प्रधानमन्त्री आफै हताउने भयो। कुरा काट्ने आइमेर म यहाँ बसेर झापाको भोटको बारेमा कुरा गर्ने मान्छे फरक हुँदैन होला, छोडिदिनुहोस् भनेको छु मैले। बुद्धि बेच्ने जीविको चलाउने क्या, बुद्धिजीवी भने तोरे चाहिँ हेर्नुहोस्। तर उनको बोली कमजोर छ, कमजोर बोली लाइक सेयर कमेन्ट केही पनि पाउँदैन। पाउँछ अहिलेलाई लाइक सेयर कमेन्ट पाउने भनेको विश्वप्रकाशको बोली र गगन थापाको बोली।
पाउँदैन। बालेन शाहको यो रापताप, यो उत्साह, यो सहभागिता, बालेन शाहलाई देखाइएको यो माया सद्भावलाई कुन रूपमा हेर्ने? बालेन शाहले अब चुनाव जित्ने लक्षण देखायो भन्ने बहस पनि भइरहेको छ।
अब हामी जतिको मान्छेले एकतर्फी हेर्नु हुँदैन, एकतर्फी हेर्नु हुँदैन। यद्यपि हामी कहाँ डिप स्टेटको प्रयोग भयो कि भन्ने कुराको त्यसलाई हामीले होइन सूक्ष्म ढङ्गले हेर्नै पर्छ। र 81 विभिन्न गतिविधिहरू देखिए, त्यसले गर्दाखेरि हामीले यी गतिविधिहरूदेखि एकचोटि सजग चाहिँ हुनुपर्छ, होइन हुनुपर्छ। तर यो स्वतःस्फूर्त जनताबाट निस्किएको हो भने हिजोका दलहरूको विसर्जनको अवस्था सिर्जना भयो हेर्नुहोस् है। अर्को कुरो के छ भनेदेखि अब बालेन शाहलाई यतिखेर यो अवस्था लिएर गयो भनेदेखि यो एक महिनाभित्रमा यो देशको अब भावी प्रधानमन्त्री भनेर बोलिएको बालेन शाहको मेयर बालेनले जित्छन् भनेर जसरी हल्ला गरिरहेको थियो र जितिया थियो, त्यसै गरी मान्छेले थाहा नपाइकन यो के हो भन्दा भन्दै प्रधानमन्त्री हुने कन्डिसन आयो हेर्नुहोस् है,
बालेन शाह प्रधानमन्त्री हुने लक्षण देखाए।
धेरै नै। अब त्यो पनि तपाईँको पूर्व प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्रीसँग जसको सबैभन्दा स्ट्रङ निर्वाचन क्षेत्र स्ट्रङ भएको, यद्यपि शेरबहादुरको पनि स्ट्रङ नै हो होइन, शेरबहादुरलाई गर्नु हुँदैन, बरु ओलीले एकचोटि हार्या छ होइन, तर शेरबहादुरले त अहिलेसम्म हार्या छैन, लङ्गतले पनि उसको अवस्था परिवर्तन हुँदै जाँदाखेरि ओली पूर्व प्रधानमन्त्री ओली पूर्वको प्रधानमन्त्रीलाई बालेनले सक्ने भयो, पश्चिमको प्रधानमन्त्री आफै हताउने भयो होइन, पश्चिम प्रधानमन्त्रीलाई आफ्नै बुद्धिले अस्तायो, यो अस्ताएको झलक देखियो होइन।
हजुर।
पश्चिम प्रधानमन्त्री डडेलधुरा पश्चिम प्रधानमन्त्री अस्ताउने भयो, पूर्व प्रधानमन्त्रीलाई त्यहाँबाट हटाउने नि जस्तो कन्डिसन निक्ल्यो। अब तपाईँले कुरो हेर्नुहोस् है, यो रापताप र तामझाम जुन हिसाबले गएको छ प्री प्लान तरिकाले त्यो गइसक्यो, त्यो यो रापतापले ओलीलाई त्यति सहज छैन होइन।
हो, बालेन शाहको त वात्तै बढ्यो नि त्यो रापताप।
अब यद्यपि झापाको मतदाता म होइन, मैले यहाँ बसेर झापाको व्याख्या गर्नु होइन, म त्योभन्दा होइन अर्का कुरा काट्ने आइमेर म यहाँ बसेर झापाको भोटको बारेमा कुरा गर्ने मान्छे फरक हुँदैन होला, उस्तै उस्तै होला, न भोट हाल्न जानु न केही गर्नु न त्यो रासोपासो एकदम लागेर बस्नु, त्यो मैले बोल्नु त औचित्य हेर्नु होला। तर सामाजिक सञ्जालले जुन कुराहरूलाई प्रेरित गरेछ, हामी अलिकति हेर्दाखेरि हिजो पनि 10-12 हजार भोट लिएर आएको ठाउँ हो नि त, रासोपा ल्याएकै ठाउँ हो त्यो। 50-52 हजार भोट ओलीले लिएर आएर जित्दै गर्दा होइन त्यो रासोपाले भोट लिएर आएकै ठाउँ हो। अर्को राप्रपा अब त्यहाँ के गर्छ त्यो ओलीले मिलाउने कुरो भयो, किनभने त्यहाँ राप्रपाको राम्रै मत भएको ठाउँ हो होइन। अर्को दुर्गा प्रसाईको, यद्यपि दुर्गा प्रसाई घन्टीको पक्षमा छैनन् अहिलेसम्म, उनको एलायन्स आउँदैन, बरु म जम्मै ठाउँ अटाउँला, दुर्गा प्रसाई त्यो ठाउँमा अटाउँदैनन्, त्यो मलाई थाहा छ। दुर्गा प्रसाईले पनि धेरै झापाको मतलाई परिवर्तित रूपमा होइन त्यो हुने फरक पर्ने ठाउँ छ हेर्नुहोस्। अर्को कुरो तपाईँको अब बालेनले त्यहाँ प्रवेश गर्दै गर्दाखेरि ओलीको चुनाव जाने कन्डिसन कसरी भयो भन्दाखेरि ओलीको छटपटाहट, त्यहाँ त दसौँजना बिसौँजना मान्छे उम्मेदवार उठ्न तयार हुन्छन्, हुन्छ नि हुँदैनन्? 10-20 जना उम्मेदवार उठ्नलाई त्यहाँ तयार हुन्छन् पूर्ण रूपले हेर्नुहोस् है। त्यो झापाको त्यो अवस्थामा 10-15 जना मान्छे उम्मेदवार उठ्दाखेरि पनि उसले ढुक्कले जित्ने हो, को उठो को नउठोसँग मतलब हुने होइन, कसैको व्याख्या टिप्पणी गरेर बस्न पर्ने होइन, उसले भोट माग्न जानुपर्ने ठाउँ पनि होइन।
ओलीले त भोट माग्न जाने ठाउँ होइन नि त, एक दिन कार्यक्रम भ्याउने हो, एक दिन अथवा बढी भए दुई दिनभन्दा उसले झापा क्षेत्र नम्बर 5 दिन भ्याउने मान्छे होइन। ऊ चुनावमा कहिले पनि अहिलेसम्म दिया पनि छैन र अब पनि दिनुपर्ने मान्छे होइन।
हजुर।
किनभने उसलाई देशका विभिन्न ठाउँहरूको कति हुन्छ 15 दिन सम्बोधन हुन्छ, 15 दिनमा उसले कतिवटा देशका कतिवटा ठाउँका 7वटा प्रदेशका 7वटा आमसभाहरूलाई सम्हाल्नै पर्ला। हेलिकप्टरै बोकेर दुई ठाउँ चार ठाउँ पुग्नुपर्ने अवस्था रहन्छ कि रहन्न भने ऊ केन्द्रीय नेता भएको हुनाले उसले हेलिकप्टरमा शुद्ध सम्बोधन गर्न नभ्याउनेले झापाको घर दैलो भ्याउने कुरो भएन। र पनि चुनाव सर्वाधिक मत ल्याउने मान्छे ऊ अहिले के बोलिरहेछ? लुसिफर,
हो,
छौडा,
विध्वंस मचाउनेहरू मसँग चुनाव लड्न आउँदैछन्।
त्यो तपाईँको के अरे भेदे पछाडि लाग्ने ती छौडा लाए भन्छन्, भेद दियो कसैले होइन, कसैले भेद दियो कहाँबाट के भयो यो होइन, छौडा लाए के लागे, मान्छेको मती किन भ्रष्ट गरायो भनेर भन्दैछ। अर्थात् उसले आफ्नो भोटर्स भनेर सोचेको मान्छेको सूचना प्राप्त गरेको छ, सूचनामा उसले ओलीलाई पहिलाको जिम्मेवार सघाउँदैन भन्ने कुराको जानकारी आयो। बालेन आयो भने बालेनलाई सहयोग गर्छु भनेर बिच्केका मान्छेहरू देखिन थाल्यो। उसले जुन सिन देख्यो त्यो सिन देखे पछाडि उसलाई रिस उठ्यो, रिस उठे पछाडि लुसिफरहरू यहाँ छौडाको भेषमा भेट्दै बाहिर निस्किया छन्। या यो भन्ने यो शब्द आयो। यसरी आक्रोशित भएर प्रधानमन्त्री लाग्नुको कारण एउटा काठमाडौँको मेयर, न जन्मिया ठाउँ, न साथीभाइ भएको, न कार्यक्षेत्र, न केही, काहीँ कतै छैन। भावी प्रधानमन्त्रीको नाम लिएको छ, मेयरको पदबाट राजीनामा दिएर उसले के भनेको छ, सिधै चुनाव कहाँ लड्ने भनेर एकचोटि स्याम्पल फालिदियो सुरुमा। ऋषि धमलाले सोद्धाखेरि कहाँ लड्ने, गतिलोसँग लड्ने, ओलीसँग लड्नुपर्छ, चुनाव लडेपछि गतिलोसँग लड्ने, यति हो उसको जवाब होइन। ऋषि धमलाले बाहिर फालिदिइहाले। बालेन कहाँ जाँदै? ओलीकोमा। यद्यपि उसले दोहोऱ्याएर बोलेको थिएन। तेस्रो पटक ओलीकोमा, ओलीकोमा के गरिन्छ त्यो सर्वे गरिसक्यो उसले। त्यस पछाडि जब यो शब्द गयो उसले त्यहाँबाट त्यो जनताको बिचमा छिर्ने तरिकाले उसले त्यहाँको सर्वेक्षणमा यति होमवर्क गर्यो भने यो समयभित्र यसरी यो चुनाव पल्टाउन सकिन्छ भन्ने कुरामा उसले त्यो प्रिप्लान भयो। भनेपछि एक्स्ट्रा अर्डिनरी ब्रेनको युज गरिरहेछ, छ कि छैन?
हो,
नगरेको हो भनेदेखि उसले तपाईँको दोहोऱ्याएर कहिले बोलेको छ?
छैन।
उसको झापा पात जाने भन्ने कुरा, ओलीसै चुनाव लड्छु भन्ने कुराको झन्डै आज एक महिना जति भयो होइन, अगाडिदेखि नै चर्चामा आएको। अनि मिलिसके पछाडि बालेनलाई अरू कसैले के भने त्यहाँ बालेनलाई रवि लामिछानेले फसाउँदैछ भन्न थाले, रासोपा बालेनले खाँदैछ भन्ने कुराहरू हुँदैछ यहाँ, म देख्दैछु म चाहिँ।
हो,
तपाईँ रासोपा चाहिँ बालेनले खायो भन्ने कुरो देखिरहेको छु म। यहाँ के थियो, बालेनलाई चाहिँ रासोपाले फसाउँदैछ।
बालेनलाई सकाउन रासोपा प्रयोग भयो भन्ने कुरा।
रासोपाको रवि लामिछानेले बालेनलाई मेयरबाट झिकेर ओलीसँग भिडाइदिने भयो। ओलीसँग भिडाइदिएको कारणले गर्दाखेरि बालेन चुनावै जित्दैन, भाइ प्रधानमन्त्री बनियो। बालेनको सङ्गठन काहीँ केही छैन, काहीँ केही छैन, मान्छे गतिलो पनि समानुपातिकमा लिएर आएर दिन सकेन। यी विविध कुराहरू हेर्दै जाँदा र यो सुन्दै जाँदाखेरि सबैभन्दा कुरा यी सुन्दै जाँदाखेरि चाहिँ बालेनलाई सिद्ध्याउन लाग्यो भने अब एकैचोटि यो एक हप्ताभित्रमा देखिएको राजनैतिक उतार चढावलाई हेर्ने हो भनेदेखि रासोपा बालेनले मुखमा जान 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 लागिसक्यो। अब उसले कतिखेर निल्छ, जुन दिन ओलीलाई बालेनले चुनाव हराउँछ त्यो दिन रासोपा बालेनले कप्लक्क घुटुक्क घुटुक्क, कसैले नाइ भन्न पाउँछ? बालेनलाई नाइ भन्न पाउँछ? पाउँछ ल भन्नुहोस्। अनि अर्को कुरो तपाईँ हेर्नुहोस्, आजभन्दा एक महिना अगाडि होइन, अब व्यङ्ग्यात्मक टिप्पणी छ, म सिरियसली लिने चलन छैन मलाई, म सगर मान्छेले थाहा पाउनु भन्ने उद्देश्यका साथ अलिकति हाँसी मजाक भयो भनेदेखि सबैभन्दा ग्रासरुटको मान्छेबाट आवाज पुग्छ। बौद्धिक स्तरले कहिल्यै पनि अर्काको सम्मान गर्दैन। बौद्धिकले कहिल्यै पनि आफ्नो विद्वत्व हुँदाखेरि अर्काको कुरो मन पराउँछ, मान्छे ठिक हो भन्छ, आफूसँग सहकार्य गर्न चाहन्छ, तर सँगैको बौद्धिकको उसले यो मान्छे चाहिँ ठिक छ यसलाई अगाडि बढाउनु पर्छ भन्दैन।
जबसम्म त्यो मान्छेबाट आफूले स्वार्थ प्राप्ति गर्नलाई स्वार्थको निम्ति जड्दैन, स्वार्थ नराखिकन त्यो मान्छेले सपोर्ट गर्दैन। त्यही भएर मैले आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छु, म पनि महापुरुषको सङ्गत गर्नै निस्किया मान्छे हो। घरबाट सर्लक्क निस्केर भैरव बरियालको कथा पढेर महापुरुषको सङ्गत गर्न निस्किया हो, निस्केकै हो। महापुरुषहरू जम्मै भेटिसकेका हो, मैले भैरव बरियालकै जसरी भेट्या हो, सबै भेट्या। स्वार्थ सिद्धका निम्ति गर्ने र त्यो दिन मैले बुद्धिजीवीहरूको नाम अर्को राखेको छु। ए हजुर हो, तपाईँहरू विद्वान व्यक्तित्व बनिदिनुहोस्, यो बुद्धिजीवी बन्ने काम छोडिदिनुहोस् भनेको छु मैले। बुद्धि बेच्ने जीविको चलाउने क्या, बुद्धिजीवी भने तोरे चाहिँ हेर्नुहोस्, आफ्नो बुद्धि बेचिहाल्ने खाइहाल्ने। अब सुन्नुहोस् है, म ग्रास रुटकोलाई सिरियसली भनेको थिएँ मैले कुलमानको विषयमा।
हजुर।
कुलमानले रासोपा छोड्नु हुँदैन थियो भने मैले, हो। कुलमानको अहिले तपाईँको त्यो क्रेज जुन थियो, कुलमानले चिमको शिलान्यास गर्दा एउटा बत्तीको बल्ब बाल्दाखेरिको त्यो दिनको करेन्ट र अहिलेको करेन्टको अवस्था कस्तो छ, पुरै हितेन्द्रले चलाइदिए जस्तो छ हो।
हो।
कुलमानको चिम हितेन्द्रको करेन्ट भएको छ अहिले। मैले के भनेको थिएँ भने कुलमान घिसिङ बिहे गर्ने भनेर केटा खोजेर इष्टमित्र बोलाएर पार्टी प्यालेन्समा लगेर टिकाटाला गर्ने, औँठी साटासाट गर्ने, अनि त्यस पछाडि बिहेभन्दा अगाडि कुरो त मिलेन हो, यो यतिको केटोभन्दा योभन्दा राम्रो पाउने मैले म छोडिदिन्छु भनौँ भने त्यो केटीले राम्रो केटा पाउँछ? पाउँछ।
पाउँदैन।
कुलमान त्यही होइन, कुलमान त्यही होइन। अब हिजोको मैले यसो टिकटका हेरेँ, कसैको यति ठुलो बदनाम गराउनु होइन, यसरी मान्छेलाई लिएर आएर फसाउनु, यो त अति नै रहेछ नि। एक दोस्रो कार्यक्रम हेर्दै जानुहोस्। अब कुलमानले पनि चुनाव जित्ने कहाँ, कुलमानको त ग्यारेन्टी थियो। कुलमान यहाँ बस्दाखेरि अर्को रासोपालाई थप अर्को 10-20 सिट फाइदा थियो, तर कुलमानले आफैमा ल्याउनु पर्ने 7-8 सिट पनि घटेर जिते आफूले नजिते छैन अवस्थामा पुग्यो। कुलमानको पनि क्षमतालाई धेरै ओझेलमा पर्यो नि। अब त्यसमाथि अब तपाईँको मिडिया ट्रायल र रासोपाका घटनाक्रम, पुराना दलका घटनाक्रम, यी दुईटालाई हेर्दै जाने र काङ्ग्रेसभित्रको आन्तरिक खिचातानी जुन गगन थापाले हेर्नुहोस् है, अहिलेको समूहसँग रवि लामिछाने र बालेनसँग नेपाली काङ्ग्रेसले फेस गर्नलाई विश्वप्रकाश र गगनै हो कि अगाडि बढाएर लिएर जानुपर्ने मान्छे, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै। प्रकाशमानको भाषणले रवि लामिछानेको भाषणका अगाडि ताली खान्छ, बाबुको कथा भने भएर। अहिले मास कन्ट्रोल गर्दाखेरि र अब सामाजिक सञ्जालमा लाइक र कमेन्ट सेयर गर्छ अहिले शेरबहादुरको अभिव्यक्तिहरूलाई। के शेखर कोइराला, डाक्टर शेखर कोइरालाको मन्द आवाज छ नि, उनको निष्ठामा शङ्का गर्न पाइन्छ?
हो।
पाइँदैन। उनको आदर्श र त्यो उसलाई निष्ठालाई दायाँ बायाँ गर्छन् जस्तो लाग्छ? लाग्दैन। तर उनको बोली कमजोर छ, कमजोर बोली लाइक सेयर कमेन्ट केही पनि पाउँदैन। पाउँछ?
पाउँदैन।
अहिलेलाई लाइक सेयर कमेन्ट पाउने भनेको विश्वप्रकाशको बोली र गगन थापाको बोली सरक्क स्वीकारेर यिनीहरूलाई लिएर गएर गगन थापा र विश्वप्रकाशले खडा गरेको विशेष महासमिति त्यसमाथि हस्तक्षेप गर्नुपर्छ पर्दैन? शेखर र यो वाइट बडी समूहले केही भ्रष्टहरूलाई साइडमा राखेर त्यो समूहले हाइज्याक गर्नुपर्छ पर्दैन? जसरी गगन थापालाई नेपाली काङ्ग्रेस हाइज्याक गर्यो त्यसै गरी गगन थापालाई नेता बनाएर त्यहाँभन्दा मुनि हाइज्याक गरेर बस्नु पर्थ्यो। यीसँग बुद्धि खोइ, यी पुरानो जमाना डेट एक्सपायर, औषधिले काम गर्दैन भनेको कारण त्यही हो। औषधि त राम्रो हो त नि, के हेर्ने गर्ने चाहिँ के? तपाईँको डायरिया भएका बेला घरेलु औषधि हो, एक मात्रा खाँदा निको हुन्छ। डायरिया भएन भने के काम हुने त्यो औषधि? काम छ भने अब त्यो जम्मै दुईटा देख्दाखेरि पर्सिको सामाजिक सञ्जालले अब देखिन्छ छरपष्ट के हुन्छ भने काङ्ग्रेस एमालेकोले अब ओलीलाई सामाजिक सञ्जालले खायो भनेर लाइक र कमेन्ट सेयर लाइक बटन ती हुन्छ भन्नु लागिरहेछ ऊ।
हो
हामीले पनि त्यसै गर्नुपर्ने भयो, नत्र कार्यकर्ता सिक्दियो भने होइन हो।
हो, यसलाई कसरी हेर्ने? जस्तो सामाजिक सञ्जाल नै बन्द गर्ने केपी शर्मा ओली अहिले फेरि उनीहरूलाई सामाजिक सञ्जाल चाहिएको छ, यसलाई कसरी हेर्नु?
अब सुन्नुहोस्, चाहियो यो त सामाजिक सञ्जालले त अर्काले मात्रै चलायो नि त। अब त आफूले कार्यकर्ता भएर त भोट आउँदैन, कार्यकर्ता त 6.5 लाख हुन्, तिनले 3 भोट लिएर आयो भने 21 लाख भोट हुन्छ। 21 लाख नेकपा एमाले 21 लाख भोट लिएर आयो भने 11 के 10-11वटा सिट पनि प्रत्यक्षतर्फ जित्न सक्दैन, चुनावै जित्न सक्दैन 10-11वटामा नि। किनभने तपाईँ हामीले देखिन्छौँ नि त 33 लाख भोट हुँदाखेरि पनि 33 लाख 32 लाख 50 33 लाख एमालेको भोट आएको, 32 लाख 50 हजार भोट नेपाली काङ्ग्रेसले पाएको, सो दिन पनि नेपाली काङ्ग्रेसले 23 सिटभन्दा हात पारेन। एमालेको भन्दा जम्मा 50,000 पपुलिस्ट भोट कम हुँदा नेपाली काङ्ग्रेसको हातमा जम्मा 23 सिटभन्दा परेन। त्यो त तपाईँ हामीले देख्या हो नि त, अस्ति बिहान देख्या होइन। अहिले पनि 27.5 लाख भोट लिएर आउँदाखेरि काङ्ग्रेसले माओवादी सपोर्ट भएको हुनाले त्यही 23.5 लाख भोटमा 27-28 लाख भोटमा एमाले 44-45वटा सिट जित्यो प्रत्यक्षतर्फ भने 27-8 लाख नेपाली काङ्ग्रेसले त्यो 10-12 10वटा बढी जित्या न हो, 10वटा न हो, 10-11 सिट बढी जित्यो हेर्नुहोस् त्यही भोटमा। भनेदेखि अब त्यो भोट 5 लाख झऱ्यो भने नि खत्रकै पार्टी 10-11 सिटमा झर्छ हेर्नुहोस्। भोट नआएको होइन, 193 भोट पुगेन, 10,000 भोटभन्दा थिएन माओवादीको। रेखा शर्मा उठ्या ठाउँमा शङ्कर पोखरेलले 193ले चिप्लिङ ट्याङ हार्नलाई त 193ले पुग्यो त, भोट नआएको होइन, मिलेर त लिएर आएको 27,000 उसको 193 पनि नपुग्या हो, तर सदन त छिरेन नि त शङ्कर पोखरेल हो। यो अवस्थाले गर्दाखेरि केपी ओलीलाई त्राइमाम बनाइदियो। र अर्को कुरो
केपी ओलीको मनोबल कमजोर बनिराखेको छ नि बोधराजजी, किन हो?
हो,
उहाँ कमजोर मानसिकतामा हुनुहुन्छ। सामाजिक सञ्जाललाई अधिकतम प्रयोग गरौँ, नजिकै लाइक बटन हुन्छ लाइक गरौँ, एउटा कार्यकर्ताले दिनमा 10वटा स्ट्याटस कम्तीमा लेखौँ र बालेन शाह लुसिफरहरू नचिने नोट लिएर झापा आउँदैछन्, विध्वंस मचाउनेहरू मसँग चुनाव लड्ने भन्दैछन्, यो उहाँको हताश मानसिकतालाई कुन रूपमा हेर्नुहुन्छ?
एकदम एकदम तपाईँले भनिहाल्नु भयो नि, सर्वाधिक डराएकोमा म त एकचोटि ओली र झापाली जनतादेखि कृतज्ञ छु, यो कृतज्ञ छु कि कति भाग्यमानी रहेछ ऊ झापाली पाँच, ए झापा पाँचहरूको मान्छेदेखि त मलाई यो भरतपुरे, ए डडेलधुरे, ए रूपन्देहीका हेर्नुहोस् है, विष्णु पौडेलको, ए नुवाकोटेहरू र यो के अरे झापा पाँचका कति भाग्यमानी जनता। ए बाबा, हिजो राज्यको बजेटको 3% पुँजीगत खर्चको 3% पुँजीगत खर्च उनीहरूकै क्षेत्रमा, त्यही झापा 10 अरब जति पर्ने उनीहरूलाई विकास निर्माणमा 3 अरबको विकास बजेट हुँदाखेरि पुँजीगत खर्च 3 अरबको हुँदाखेरि 10 अरब झापा तिनीहरूले पाउने भ्यौटाहरू तिनीहरूका जम्मै। अब अहिले भोट बेच्दाखेरि पनि हाम्रो भोट फुटिया कौडीमा बिक्री हुँदैन, उनीहरूको डलरमा अरे, ल डलरमा नचिनिने नोट लिएर, नचिनिने नोट भने के डलर बोकेर आउँदैछन् भने होइन, भने पछाडि झापाले कति भाग्यमानी, उनीहरूको भोट बिक्री हुँदा दिन पनि डलरमा बिक्री हुँदो रहेछ यार।
हो।
मान्छे चाहिँ बनाएकै हो, अमेरिका सर बनाएछ यार ओलीले, झापालीलाई त अमेरिकन बनाएछ, त्यहाँ त डलर चल्ने भयो नि त। अब हेर्नुहोस् है, भनेपछि अब यी शब्दहरूले भन्नुहोस् ओलीको हताश कति एउटा मेयरसँग, र यो जैसा गर्ने वैसा भर्ने कर्मको फल भन्छन् हो गिरिबन्धु। यसलाई लुसु लुसु त्यो बालनले काठमाडौँ बनाउनु थाले बेला बनाउनु दिया भए काठमाडौँ अलिकति हेर्न लायक हुन्थ्यो, विकास निर्माणको खर्च हुन्थ्यो, अर्को वर्ष बाँकी थियो, एकपटक फेरि अर्को कार्यकाल ऊ दोहोऱ्याउँथ्यो यहाँ, अनि त्यस पछाडि जान्थ्यो, जनतामा वितृष्णा आउँदैन थियो। कारण नम्बर 1, बालेनलाई हदैसम्म पेलेको खड्गेगिरीको कारण आज तिमीहरूको यो दुर्दशा भयो। कारण नम्बर 2, नेपाली काङ्ग्रेसलाई सद्बुद्धि आएन, तिमीहरूको कुबुद्धि, तिमीहरूले गरे गल्ती र कमजोरीका कारणले तिमीहरूकै कार्यकर्ताले हाल्या भोट गनेर 21 लाख भोट लिएर आएको रवि लामिछाने सिद्ध्याउनलाई तिमीहरू किन लाग्यौ? त्यसलाई सिद्ध्याउनु किन लाग्यो? सिद्ध्याउने तरिका किन प्रयोग गरेनौ यस्तो? यिनीहरूले सिद्ध्याउने तरिका त अरू थिए नि त। जनताले थाहा नपाउने गरी सिद्ध्याउनु पर्दैन राजनीतिमा, सक्ने हो भने सत्ताबाट बाहिर किन फालिहाले? किन गोर्कियाको कति रिस गरेर गएको त्यहाँ आवश्यकताभन्दा बढी? मैले तपाईँलाई अस्ति भने नि, मोमो मटन मोमो अर्डर गरे हो होइन, छोडाएर खाने कुरो भएन, अचारसँग खाएको कुप्लोको निलो स्वाद थाहा भएन, पैसा मटनकै तिरी छ।
हो
अस्ति नै यहाँ मैले मटन मोमो खाएको साह्रै मिठो छ भनेर बाटा हेर्दाखेरि त्यो पसल देखाए पछाडि यो पसलमा त मटन मोमो बन्दै बन्दैन, या त बफ मोमो मात्रै पाइन्छ भनेर यो फलानले बफ खाएछ भनेर बेइज्जत गर्दै हिँडे होइन उनीहरूले, हो कि होइन भन्नु न?
हो।
हो, रवि लामिछानेको बेइज्जत गर्दै लिएर हिँडिसकेपछि तिमीहरूले रवि लामिछाने र बालनलाई यति गरेका थिएनौ भनेदेखि सिंहदरबार पनि जल्दैन थियो होला, पार्लियामेन्ट पनि बल्दैन थियो होला, तिमीहरूका यस्ता दुर्दशाका दिन पनि आउँदैन थियो होला। हेर्नुहोस् है,
बोधराजजी, यो बालेन शाह भन्ने पात्रको चाहिँ यतिसम्म चर्चा, यतिसम्म क्रेज, उहाँ हिजो घन्टीघर जाँदाखेरिमा पनि त्यो सहभागिता हेर्दाखेरिमा उत्साहपूर्ण सहभागिता देखियो। सँगै उहाँ जनकपुर जाँदाखेरिमा पनि उहाँको उत्साहपूर्ण सहभागिता, उहाँले त्यहाँ सम्बोधन गर्दा सबैलाई माया छ, सबैले साथ दिनुहोस्, माया गरिदिनुहोस् भनेर भन्नुभएको छ। आज जनकपुरको जानकी मन्दिरमा पूजा अर्चना गर्न जाँदाखेरिमा पनि त्यो समर्थकहरूको चाहिँ लस्कर, उत्साहपूर्ण चाहिँ भिडभाड बालेन शाहका लागि। त्यो बालेन शाह ढाका टोपी लगाएर, दौरा सुरुवाल लगाएर जनकपुर जाँदाखेरिमा जुन किसिमको चाहिँ उत्साहपूर्ण सहभागिता, जहाँ अमरेश कुमार सिंह स्वतन्त्र सांसद, अब उहाँ राजसभा प्रवेश गर्नुभयो, बब्लु गुप्ता पनि राजीनामा दिएर बालेन शाहसँगै हुनुहुन्छ। बालेन शाहको यो क्रेजलाई कसरी हेर्नुहुन्छ?
यो बालेन शाहको क्रेज र तराईको दुईटा। पहिलो कुरो तराईले तराई मूलको व्यक्ति भावी कार्यकारी प्रमुख भनेर पहिलो पटक प्रस्तुत भएर आएको छ। यो बेला पनि यता रासोपाको क्रेज मार्केटमा बढ्नु, उता तराईको पुत्र हो, तराईको रगत राष्ट्रिय राजनीतिको कार्यकारी प्रमुखमा प्रस्तुत हुनु, यो बेला तराईले कसलाई सघाउँछ? तराईको लागि गोल्डन अपर्च्युनिटी होइन। एक कारण नम्बर एक, तराई आफैले पनि हाम्रो होइन गाउँको मान्छे र बाउले पनि धेरै नराम्रो गाउँमा गरेर रहेछ, गाउँको राम्रै पुरै छ होइन। त्यो भए पछाडि जमिनदार पनि रहेछ गाउँमा, त्यहाँका मान्छेहरूसँगको सद्भाव पनि राम्रै रहेछ होइन। त्यो जुन प्रतिक्रियाहरू आए त्यो दुईवटा कुरा देखे पछाडि बालनलाई एउटा पोइन्ट त्यसले दियो। दोस्रो पोइन्ट कसले दियो बालनलाई? अमरेश कुमार, जो नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र उठ्दाखेरि पनि जनकपुरबाटै होइन धनुषैबाट जिते होइन, उसको धनुषाको अमरेश कुमारले दल नभए पनि चुनाव जित्ने मान्छे जो रासोपाको घन्टी बोकेर हिँड्यो। दोस्रो, तेस्रो
बब्लु गुप्ता पनि, बब्लु गुप्ता पनि।
रवि, सुन्नुहोस्, रविको क्रेज बढ्नु, बालेन तराईको पुत्र हुनु, अमरेशले साथ दिनु, त्यहाँ भिड नभए कहाँ हुन्छ जनकपुरमा? अब यो जनकपुरको भिडले नै आज रातभरि ओलीको निद्रा आराम बनाइरहेछ, निद्रा आराम। अब निर्वाचन हुन्छ भन्ने कुरामा अब बाँकी छ 24 घन्टा, 24 घन्टा पछाडि निर्वाचन हुने भयो भनेदेखि अब म चुनाव आफै उठ्नु पऱ्यो, भोट घन्टीमा माग्नु पऱ्यो, चुनाव चाहिँ आफ्नो चिन्ह छुट्टै राख्नु पऱ्यो होइन, बलीमा हालेर अनि घन्टीमा भोट माग्दै हिँड्नु पर्ला जस्तो लाग्यो मलाई नि होइन। अब उपाय केही छ अरू होइन? अस्ति
बालेन शाहले झापा 5मा बाजी मार्छन् एमाले अध्यक्षसँग बोधराजी, अहिलेको माहौल हेर्दा, यो रापताप हेर्दा।
एकदम त्यो होइन तपाईँको, यो त इन्ट्री नै त्यो देखियो क्या, इन्ट्रीमा अन्य कुराहरू थाहा छैन है मलाई। झापाको जनताले मलाई गाली नगर है, तपाईँहरूको भोट ओलीदेखि ओली ठिक लागे भए उसैलाई भोट हालिहाल्छन्, ओलीदेखि दिक्क लागेको रहेछन् भने नयाँ ठाउँमा भोट हालिहाल्छन्। हो, उनीहरूको नैसर्गिक अधिकारमाथि मलाई केही भन्नु छैन, तर मलाई एज अ विश्लेषक भनेर तपाईँहरूले क्वेसन सोधे हुनाले जाने नि नजाने नि विश्लेषक भइहाल्यो होइन। होइन, अहिले बेला बेला धेरैले सोध्थे पनि होइन, त साँच्चीकै विश्लेषक होस् भनेर भन्थे होइन। अनि त्यस पछाडि गएर के भन्नु त, होइन भन्ने कुरो भएन। अनि मैले के भन्यो भने राजनीतिक गफ गरेकै छ, तपाईँले काठमाडौँमा 1.5 आना जग्गा किन्नुभयो, 2 आना नि होइन, 2.5 आना नि होइन, 1.5 आना जग्गा किन्नुभयो, 1 आना टुक्रो सानो भेटिन्छ भेटिँदैन, त्यसमा 4 तला घर बनाउनु भयो, 1.5 आना पनि 4 तले घर बन्छन् नि अहिले, दुई कोठेलेर घर। सिरानका 2 तला आफू बन्नुभयो, तलका 2 तला भाडामा दिनुभयो। तपाईँ घरबेटी बा हो कि होइन?
हो।
घरबेटी बा हो कि होइन? अनि म राजनीति कुरा गर्छु, टेलिभिजनमा विश्लेषण भनेर सोध्छन्, म कति तले घर कति रोपनीमा फैलिया बङ्गलोको घरबेटी बा होइन क्या, त्यो 1.5 आना जग्गाको घरबेटी बा त हो
हो।
हो हो। ल यही घरबेटी बाको सल्लाह अनुसार विश्लेषण सुन्नुहोस्। बालेन त्यहाँको इन्ट्री हुँदै गर्दा त्यहाँको रामझाम बालेनले राजीनामा दिने बित्तिकै एमालेको सुनिता डङ्गोलको स्वीकृतिको हतार हो,
हजुर। हो।
अनि फेरि फर्केर आउला अथवा चुनाव भएन भने पनि फर्केला, स्वीकृत गरिहालौँ, त्यही होइन उद्देश्य। आउन पाएको छैन छोडे होइन, त्यो हतार हो, त्यो निर्देशनात्मक आदेश हो, ऊ समानुपातिक उम्मेदवार हो। समानुपातिकमा राखेको छ भने होइन सुनिता डङ्गोललाई नेकपा एमालेको समानुपातिक हो। भोलि बिहान उपमेयर पनि काठमाडौँमा नआउने कन्डिसन छ।
हो।
जनजातिबाट एमाले धेरै सिट पायो भने सुनितालाई समानुपातिकमा माथि तान्छ। अब मलाई सुन्नुहोस्, एमाले त्यो यहाँ गतिविधि गर्नु, बालेनको साइन त्यतिखेर गर्नु, म काठमाडौँ मात्रै हेर्छु है, म झापा मैले पुगेको छैन। म जनकपुरमा बालेनको त्यो तयार हुनु, झापाको तयारी, बालेनको तयारी होइन, एग्रेसिभली अट्याक गर्ने तरिकाले होइन, आक्रामक छ नि त त्यो तयारी त्यहाँको, त्यो आक्रामक तयारी गर्नु, यो तयारी देखेर खड्गप्रसाद गिरीको सातो पुत्लो उड्नु, सातो पुत्लो उडे होइन, ए तिमीहरू जोग्य नचिनिने नोट आउँछन्, यी छौडा आउन थाले, लुसिफरहरू लागि परेका छन्, यी यस्ता घटिया शब्दहरूसँग एउटा जाबो मेयर पालिकाको एउटा सरकारको लागि त जाबो मेयर हो नि, नगरपालिकाका हामीलाई पो ऊ महानगरको मेयर हो, 63,000 भोट लिएर आएर जितेर बसिया मान्छे हो होइन, पोर्टफोलियोको आधारमा आफू ठाउँ बस्लान्।
हो। हो।
तर यो देशको पटक पटक प्रधानमन्त्री भएको 28-30 लाख भोटरहरूको अध्यक्ष त्यो 63,000को मेयरसँग जाबो भने त्यो कारणले यति आक्रामक तरिकाले, यति आक्रोशपूर्ण तरिकाले, यति तुच्छ र घटिया शब्दहरू प्रयोग गर्दै जान्छ भने यसको सङ्केत के? ओली गयो होइन। पूर्वमा बालेनले पूर्व प्रधानमन्त्री बालेनले फाल्ने भयो, रासोपाले र गगनले पश्चिम प्रधानमन्त्री उछिट्याउने भए, अस्ताउने भयो पश्चिम प्रधानमन्त्री। अब पूर्व पश्चिम होइन, अब बिचका त ती देखिहाल्नु भएछ, यता न उता, बिचका त यता न उता, तिनवटा छन् नि, तिन चारवटा। अहिले उता कुन पार्टीबाट उयो एउटा पूर्व प्रधानमन्त्री मुसेदाईको समूहबाट, मुसेदाई समूहबाट गोर्खामा उठ्ने रे, हेर्नुहोस् है। अर्को प्रधानमन्त्री अब रुकुम पश्चिम पुग्ने रे, कानेरीबाट जितिन्छ ठेगान नभएर। अर्को अस्ति काभ्रे जिल्लाको भन्दा कम समानुपातिक मत लिएर चुनाव जितेर आएको हाम्रो के त पतञ्जलि नेपाल त्यो एक्लो समस्या भन्थेँ मैले त्यसलाई, उनीहरू यस भन्थे, नेकपा एक्लो समस्या त्यो माधव नेपालको भन्ने गरेको थियो। त्यो एक्लो समस्याको पार्टीको हल भयो। त्यो एक्लो समस्याले काभ्रेको भन्दा कम, काभ्रेमा 6000 क्रस गरेको छ, त्यहाँ 5700 भोट, 5700 भोट रौतहटमा, पुरै जिल्लामा 5700 भोट यसले पाएको। चुनाव त काङ्ग्रेसको भोटले जितेर आएको नि त। त्यो मान्छेले चुनाव कसरी जित्छ? नागराजले आफ्नो गाउँ जानै छोडिदिएर तेह्रथुमतिर कता उमला अरे होइन, बाग्लुङ
चुनावै नलड्ने भए झलनाथ खनाल त चुनावै नलड्ने घोषणा गरे।
नागराज खनाल ए अर्कातिर जाने भनेको त्यो क्षेत्र पनि नजाने भयो भनेपछि अब त्यसको हालत के छ? अब अहिले अस्ति 2500 केन्द्रीय सदस्य पुगेको थियो, त्यो पार्टी ओह्रालो लाग्न थाल्यो, तपाईँले देखिसक्नु भएको छैन। अहिले टिकट बाणन्जेलसँग कुरेर बसेका थिए, अब पर्सिबाट होइन त्यो छाँटकाँट समितिले छाँटकाँट गर्दाखेरि त्यसका केन्द्रीय सदस्य 1100बाट तल झर्छन्। 20वटा दलमध्ये 13वटा जति दलले उम्मेदवारै नपाउला जस्तो छ। उम्मेदवार पाए, चुनावमा उम्मेदवार पाएन भने पतञ्जलीको त्यो धुन्धकारीको पछाडि लागेर बेइज्जती भएर कुन चाहिँ बस्छ। 19 दल, त्यो 20 दलबाट आजसम्मलाई 20 दल हो, भोलि बिहानबाट 20 दलबाट माइनस 20 दल हुन जाने हो। अब ओह्रालो लाग्यो, पिक एकदम टोटलमा 19 पुग्यो, 20 नपुग्दै 91 92 होइन, 93 होइन, 94 95 भनेर अब 20 यसरी दल गर्नुपर्छ होइन। 14 17 15 भन्ने होइन क्या घटेर आएकोमा, 91 भन्ने 19 दल छ अहिले, 91, 92 93 भन्नुपर्छ 17मा झरेपछि, 16मा नबसेपछि 94 95 भनेर घट्दै जान्छ। हेर्नुहोस् भोलि बिहानबाट घट्न सुरु हुन्छ। त्यो हालत के होला? यी दुईटा तिनवटा कुराहरू देख्दाखेरि अब पुराना राजनैतिक दलहरूको दबदबा क्षमता यो जेन्जीको आन्दोलनले दबाए पछाडि यिनलाई जिउँदो राखेको आज बडा मजा आइरहेछ। कुन दिन हो झुकेरै भनेको थिएँ, यिनीहरूलाई सबैले मारेनन् होइन, यिनको त छालै तर्न पर्ने भनेर एक दुईजनाले किन भाग्न दिया भन्ने सुन्थ्यो नि त। मैले बोलेको छु जस्तो लाग्छ मलाई, यिनलाई किन मार्ने? यिनीहरूले स्वतः रूपमा आएर हो, मैले यो बोलेको माउन्टेन टेलिभिजनमा खगेन्द्रसँग भनेको छु, पहिलोचोटि भनेको छु मैले। शेरचन्द ओलीको पार्टीमा गणतन्त्र आयो, जेन्जीको उपलब्धि यो भने एक महिना पछाडि उनले बोलाए गणतन्त्र त आएन त, एमालेमा उनी आयो, पतञ्जलीमा त्यही आयो, शेरबहादुर हाबी भइसक्यो भन्नु भन्यो। त्यसो भने पछाडि ठिक छ, यिनीहरूलाई सजाय पुगे रहेछ। अब यिनको भारी बेजत आगामी निर्वाचनमा पत्तन भए पछाडि अब ओलीले गोदावरीबाट 70 कटाएर 70 हटाएर, गोदावरीबाट 70 हटाएर सल्लाहकारीबाट लाखौँ मान्छे के 20,000 मान्छे जम्मा गरेर भिरकुटी मण्डपबाट 2/3 लिएर आएर अनि झापामा यति भोट आयो भने बालनले चुनाव जित्यो भनेदेखि यो जम्मै गरेर अध्यक्ष लिनुको अर्थ के रह्यो? एक त्योभन्दा भने पछाडि अस्ति बालकोटको घर जलाइदिएर 10 दिन गुप्तवास लिएर गयो, के हिरासतमा नजरबन्दमा बसेर हेलिकप्टरमा भागेर हिँडेको भन्दा त्योभन्दा पूर्वको बेजत अनि दलमा बस्ने नैतिक हैसियत कति रहला? बानी कस्तो छ? काङ्ग्रेसको चिन्ता छ, आफ्नै पार्टीको बतासे भट्टराई हिजोको छोरो बा बनाउने छोरो हेप्ने र ठोक्नेले बनाएको त हो नि बा, हेप्ने र ठोक्ने मध्ये कान्छो छोरासँग बसेर त्यो आमा पाल्न बसिया छोरोलाई, आमा पाल्न बसिया छोरोलाई चाहिँ के भयो, जम्मै रुम्टै रुम्टो त पार्न पर्ने, रुम टालेर गरेर राख्दै हो कि त गोठा गएर बस भनेर गोठा सार्दै हो कि अब गोठा सारेर बसिया छ। अब भोलि गोकुल बास्कोटाले पनि काभ्रे टिकट बोकेर गएन, बतासले पाएन, ईश्वर निक्ल्यो भनेदेखि नेकपा एमाले त्यसको हालत के होला? देशको प्रधानमन्त्री।
एमालेको के हो यो बोधराजजी? एमाले उम्मेदवार टुङ्गाउन अस्ति च्यासरमा लामो समय बैठक बस्यो, राति 11 बजे बल्ल को को उम्मेदवार भन्ने टुङ्गो लाग्यो। उम्मेदवारको टुङ्गो लगाउँदाखेरिमा एमाले अध्यक्षसँग चाहिँ फरक विचार राख्नेहरूलाई पाखा लगाइयो, जस्तो योगेश भट्टराई तपाईँले भन्नुभयो अगाडि, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू जो एमालेभित्र फरक मत राख्थे उनीहरूले टिकटै पाएनन्। यता काङ्ग्रेसबाट उम्मेदवार एकल सिफारिसमा परेका उम्मेदवार छोडेर एमाले प्रवेशमा आएकालाई टिकट दियो, चक्रे मिलनले टिकट पाए। अब एमालेभित्र काम गर्नेहरूले टिकट नपाउने, अब चक्रे मिलनले टिकट पाउने, अब केपीओलाई भावी प्रधानमन्त्री भनेर एमाले अगाडि सारेको अवस्था। यो एमालेभित्रको उम्मेदवार टुङ्गो लगाएको विषयलाई कसरी हेर्नुहुन्छ?
अब सुन्नुहोस् है, म तपाईँलाई भन्छु, मेरो गाउँमा एकजना मान्छे छ, मेरो छिमेकी नै हो होइन, सम्भवतः यो देशको राजनीतिक फाँटमा पृष्ठभूमिमा हुन त बाउले साथ नदिएर होला, अवसर नपाएर होला, ती विविध कारणहरू होलान्, कारणसम्म जान्न। एकै लौरोमा कोही सोझिएको व्यक्ति छ भने नेपाली राजनीतिमा एक दन खाए पछाडि लाइनमा आएको मान्छे कोही छ भने त्यो हो मेरो छिमेकी हेप्नी बास्कोटो। मलाई एकचोटि मात्रै भन्नुहोस्, हेप्नी बास्कोटाको 70 करोड काण्ड पछाडि एक दिन त्यो मान्छेले बोलेको ठाउँमा यसले चाहिँ गलत बोलो भनेर गाली गर्ने ठाउँ कहाँनिर चाहिँ राखिरहेछ? त्यसले तुला तौलेर जोखेर बोलेको छ। मैले अहिलेसम्म उसँग चुनाव लड्नुपर्छ, उसलाई कतिखेर कुन दिन के भन्छ त्यसले घाँटी याक्ने गरी त्यही शब्दले समाउनुपर्छ भनेर रिसर्च गरेर बसेको मान्छे अहिलेसम्म एउटा कुरो भेटाएको छैन मैले। त्यसलाई गाली गर्ने, उल्टो अब गाली गर भन्दै त काभ्रेमै भोट घट्ला भन्ने भइसक्यो। छ कोही अर्को सोचिया मान्छे छ? त्यो मान्छेलाई आमापट्टि ला भनेर टिकट दिनलाई यस्तो गर्यो भने ओलीले उसलाई काङ्ग्रेसको चिन्ता छ? त्यो बा बनाउने छोरोलाई रुम्टा जा, बा खेत तैँले रुम्टो कमाउनु, गोठा गएर बास बस्नु, कान्छो छोरालाई हवेलीमा राखेर, त्यो पनि ऋण मिना खाएको न हो, त्यसले हिसाब नमिलेर पञ्चायत थियो होइन, केटा जम्मा गरेर बाउ जोगाए पछाडि ल बाउ तैँले ऋण मुक्त भइस् त, मलाई अप्ठ्यारो सहयोग गरिस्, अब मेरा खानी छैन नि, तैँले तिर्ने पैसा तिर्नु पर्दैन भनिदियो। ऊ पनि मख भइहाल्यो, सचिव पनि खाइहाल्यो। ठोक्नी बस्नेतको र ओलीको सम्बन्ध टाढिया भने आर्थिक कारोबार होइन, घर जग्गा गरे लगानीको पैसा हिसाब गडबड होइन, होइन, त्यही हिसाब गडबडले कम्बोडियन रिमालले अप्ठ्यारो पारे होइन।
हो।
आजको दिन उसले त ऋणमुक्त भइहाल्यो, दुःख गरेर कमाएको हो, ठाउँमा दुःख गरेर कमाएको त हो नि। परेको बेला ज्यान फालेर एमाले जोगाइदियो, एमाले जोगाइदियो बापत एमाले पैसा अलिकति त्यो उसले तिर्न पर्ने तिर्न नपर्ने भयो, मिना भयो ऋण, के मतलब? साहुले मिना दिए पछाडि धनीलाई दियोस् कि के दियोस् होइन। दुर्गा प्रसाईलाई व्यापार गरेर कमाउन सक्ने क्षमता भएको मान्छेलाई ससुरालले पनि सम्पत्ति दिएछ नि त, केही लाग्छ? तपाईँ हामीले रिस गरेर भएन क्यारे त, हामी नहुनलाई ससुरालले पनि दिएन नि त, खाओस् होइन, यो जम्मै भयो। अब
योभन्दा एमालेको उम्मेदवार टुङ्गो लगाएको विषय चाहिँ
अनि एमाले यसले ओलीको मती अझै पनि सुध्रिया छैन, शेरबहादुरको मती अहिले पनि सुध्रिया छैन, धुन्धुकारीको मती अहिले पनि सुध्रिया छैन। यो टिकट वितरणमा आफ्नो 12 टक्का गरेकै छन्। सायद यिनीहरू नसुध्रिनुमा मेरो पनि कतै कतै मेरो कारणले पनि हो कि भन्ने जस्तो शङ्का लाग्छ है मलाई शङ्का लाग्छ। मैले के भनेको थिएँ, यी तिनवटा कुनै पनि हालतमा सुध्रिँदैनन्, यी सुध्रिए भने यिनीहरू 6 महिनाभित्र मर्छन् भनेको छु मैले पटक पटक। सुनेको छ कि छैन तपाईँले?
हो।
किनभने मान्छेको हो कालगतिले मर्नुभन्दा 6 महिना अगाडि मति परिवर्तन हुन्छ भन्छन्। हो, मान्छे कालगतिले मर्नुभन्दा 6 महिना अगाडि त्यसको मति परिवर्तन हुन्छ, मूर्ख सोझो हुन्छ, अज्ञानी ज्ञान दिन थाल्छ, विद्वान मूर्ख कुरा गर्न थाल्छ, सोझा बुढा बौलाएर हिँड्न थाल्छन्। यो 6 महिना भए पछाडि मति परिवर्तन हुन्छ त्यो होइन, मति परिवर्तन भए पछाडि त्यो चाँड धेरै टिक्दैन भन्ने चलन छ हाम्रो गाउँघरतिर। सायद यही कारणले हो कि एहे हामी त सुध्रिनु हुँदैन, सुध्रियो भने त 6 महिना मरिहाल्यो नि, अझै बाँच्नुपर्छ, त्यसकारण सुध्रिनु हुँदैन भनेरै लागि परिछन् कि जस्तो लाग्छ मलाई। मेरै कारणले, मेरै यो कुरो सुनेर होइन, यही सुनेरै त पछि लाग्यो होइन नि यिनीहरू। ओली पनि सुध्रिँदैन, शेरबहादुर पनि सुध्रिँदैन। सुध्रियो भने त 6 महिना मर्छ भनेको छ बोधराजले, 6 महिना मात्रै बाँचेर कहाँ हुन्छ, अझै बाँच्नुपर्छ, यत्रो सम्पत्ति छ, खान बच्नुपर्छ भन्ने मतीमै छन् कि जस्तो मलाई लाग्यो यिनीहरूलाई।
हजुर, भनेपछि एमाले भित्र सुधार भएन, गोजीबाटै टिकट बाँड्ने जुन चलन देखियो नि, अब एमाले अध्यक्षले टुङ्ग्याउने भनेर लेखिएको छ।
ओली छैन
अब ईश्वर पोखरेललाई टिकट दिएन, योगेश भट्टराईलाई दिएन, बैगनी केटुलाई दिएन योगेश भट्टराईलाई, अब सुरेन्द्र पाण्डेलाई दिएन।
बतासे भट्टराई,
यो जुन खालको अवस्था देखियो नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसले नेकपा एमालेलाई तपाईँको धेरै नाजुक बनाएर तल झार्छ। म भनौँ तपाईँलाई, सायद तपाईँले नोमिनेसन भोलि छ, चुनाव हुन्छ भन्ने अझै पनि मलाई 24 घन्टासम्म अझै विश्वास छैन।
हो, झापा 5मा एमाले अध्यक्ष आज गएका छन् भोलिको लागि।
सुन्नु, म त्यो चुनाव हुन्छ भन्नेमा अझै 24 घन्टासम्म म ग्यारेन्टीवाला गर्नेवाला छैन।
होइन, मलाई अझै पनि विश्वास लागेको छैन हुन्छ र चुनाव भन्ने छ। भोलि नोमिनेसन गर्न जाने भनेर 10,000 रुपियाँ पैसा मैले पनि ठिक गरेर बसेको छु, तर मलाई चुनाव हुन्छ जस्तो अझै पनि लागेको छैन। हेर्नुहोस् होइन, त्यो हुँदाखेरि पनि यो ओलीले हेर्नुहोस् है, चुनाव हुन्छ जस्तो लागेको छैन। यो चुनावले ओली र यिनलाई यति नमजासँग फसाउँदैछ अहिले, यस्तो नमजासँग लिएर जाँदैछ र कार्यकर्ताको माझमा अहिले उसले यो नेकपा एमालेलाई यति तल झार्दैछ यही कारणले, किनभने उभार अन्तबाट आएको छ, आफूभित्रको वितृष्णा त्यसरी छाएको छ, इतर पक्षको मान्छेले ओली मन नपराउने मान्छेले छोडेको छ। ओलीको अन्धभक्त भएर बोल्दाखेरि अहिले हर क्षण ओलीले कुनै राम्रै काम गरेका ठाउँमा राम्रो हो भनेर भन्दाखेरि म जतिको मान्छेले भने राम्रो त टिकटक काटो भनेदेखि मलाई कति गाली खाइन्छ, जबकि शेरचन्द ओलीलाई सम्मानजनक शब्द प्रयोग गरिदिने भनेर 3 वर्ष भयो होइन, आफ्नो इज्जत गिराएर उनीहरूलाई बदनाम गर्दै हिँड्या मैले होइन, बरु मेरो इज्जत गिरोस् यिनलाई सम्मान गर्न सक्दिनँ भनेर हिँड्या मान्छे चुनाव हुन्छ जस्तो लाग्दैन। ओलीले यो काण्डले नेकपा एमालेलाई धेरै ठुलो कमजोर बनाउँछ। एक अर्को मैले तपाईँलाई भन्न खोजेको कुरो के भनेदेखि आज म भन्दैछु भोलि निर्वाचन हुँदैछ र यो कुरो काभ्रेमा गोकुल बास्कोटाले एमालेको टिकट लग्यो भने रासोपालाई गाह्रो हुन्छ चुनाव जित्न। गोकुल इतरलाई गोकुललाई चुनाव दिएन भने काभ्रेकोबाट एक सिट रासोपालाई लेखेर राखिदिनुहोस्, लेखेर राखिदिनुहोस् होइन, नत्र गोकुलभन्दा बाहिर गएर एमाले तेस्रो हुन्छ त्यहाँ।
हजुर
गोकुल बास्कोटा जाँदाखेरि गोकुललाई चुनाव कसैले हराउन सक्दैन।
हजुर। अब बोधराजी, अन्तिममा काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसभित्र जुन घर झगडा छ, काङ्ग्रेसमा घर झगडा भए पनि भान्सा चाहिँ एउटै बनाउँ कि भन्ने मनस्थितिमा काङ्ग्रेसीहरू देखिन्छ। अब शेखर कोइराला पनि गगन विश्वलाई नै अब काङ्ग्रेसको नेतृत्व मानेर अगाडि बढ्ने मनसायमा देखिन्छन्। सुजाता कोइराला त भिडियो सन्देशै जारी गरेर उहाँले गगनलाई नै हामी सभापति मानौँ, घरको झगडा नगरौँ भनेर भनिराखेकी छिन्। र देउवा समूह भने फेरि सर्वोच्च गएको छ न्यायको लागि। देउवालाई संरक्षक मान्छौँ भनेर गगन विश्व भन्दैछन्, देउवा सर्वोच्च गएका छन्। काङ्ग्रेसको यो घर झगडालाई कसरी हेर्नुहुन्छ, के होला काङ्ग्रेस आगामी चुनावमा?
मैले सेरेको समूह मैले दुई तिनवटा कुराहरूको भाष्य स्थापना गरेको छु त्यो अधिवेशनमा। यद्यपि भिरकुटी मण्डपमा म कसैले बोलाएर गएको होइन, आफैलाई काउकुती लाएर गएको मान्छे म, आफैलाई काउकुतीमा लाएरै गएको मान्छे हो म। भिरकुटी मण्डपमा गएर मैले शेरबहादुरको पार्टीको नाम राखिदिएको थियो हो, कहिले 28 गते। पार्टीको चिन्ह लडेको आइमै, पार्टीको नाम डढेको नोट। एक त्यो दिन मैले अर्को एउटा शब्द भनेको थिएँ, भ्रष्ट काङ्ग्रेस प्रष्ट काङ्ग्रेस बाँडियो भनेर। को को भ्रष्टाचारी व्हाइट बडी चढेर गए, मैले त्यही काङ्ग्रेसको माझैमा बसेर भनेको थिएँ। ती बसेर यो काङ्ग्रेस फुटोस् भन्ने मेरो कल्पना थियो। मैले पशुपतिनाथलाई आराध्य देवलाई गुहार मागेकै हो भनिदिएको छु, मैले प्रार्थना गरेकै हो मैले भनेको छु। तर यसरी बोल्न पाइने ठाउँ चाहिँ कहाँ थियो थाहा छ? त्यो काङ्ग्रेसको माझा मात्रै हो है। फेरि सुन्नुहोस्, त्यो एउटा सानी नानीले एमालेको जुलुसको बिचा एमालेका विरुद्ध बोल्दाखेरि त्यहाँ अरियाल जाइलायो, तपाईँले देख्नुभयो।
हो हो।
तर तपाईँहरूका क्यामेराले मलाई कैद गर्दै गर्दा भिरकुटी मण्डपभित्र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नारा जुलुस लाउँदै गर्दा काङ्ग्रेसलाई नै तिमीहरूको काङ्ग्रेस भ्राक्कै फुटोस् भनेर पशुपतिनाथलाई प्रार्थना गर्ने मान्छे मै हो भन्दाखेरि हाँसेर सुन्न सक्ने क्षमता चाहिँ काङ्ग्रेसमा थियो। म यो रवि बालनहरूलाई नि भन्छु, त्यो चाहिँ हैसियत बनाऊ है तिमीहरू, यसमा चाहिँ प्र्याक्टिस गर है, जिम गएर हुन्छ कि होइन ट्रेडिङ लिएर हुन्छ, यो ट्रेडिङ चाहिँ लियो तिमीहरू, सहनशीलता भन्ने कुराको ठाउँ हुन्छ। र त्यो दिन अहिले बजारा भ्रष्ट काङ्ग्रेस र प्रष्ट काङ्ग्रेस भनेर शब्द राख्ने मान्छे मै हो त्यहाँ, होइन? भ्रष्टाचारी को को थियो पुसादिन नदैकन सुकिलो भयो काङ्ग्रेस भनिदिया हो, भनिदिएकै हो, त्यो गएको थियो र भइसक्या पनि थियो। र मैले अर्को शब्द पनि उनीहरूलाई भनिदिएको थियो, अब तिमीहरू तुरुन्तै अब गगन थापाले जिते पछाडि निर्वाचन आयोगको कार्यालय गए नि तिनीहरू, भोलिपल्ट गए पछाडि नेपाली काङ्ग्रेस नयाँ काङ्ग्रेसको पहिलो बैठकमा कुपन्डोल हाइटमा म पनि फेरि कामकुती लाएर पुगेको थिएँ। अब तिनीहरूको केन्द्रीय समितिको बैठकमा म के जानु नि, म काङ्ग्रेस होइन, छोड्या काङ्ग्रेसले जानु जरुरत थियो र त्यसमाथि काङ्ग्रेसलाई मुख छाडा, काङ्ग्रेसलाई मुख छाड्ने मान्छे। मैले गएर गगन, विश्वप्रकाश, गुरु घिमिरे, प्रदीप, अब आफूसँग नजिक भएका तिनै हुन्, 50 पछाडिका सभापति तिनै हुन्, नेविसङ्घका सभापति तिनै हुन्, पहिलेदेखि देखा चिने तिनै हुन् होइन, अरू त को थियो र होइन। उनीहरूलाई भन्यो अब तिमीहरूको काङ्ग्रेस सा नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेस होइन, तुरुन्त तिमीहरू सा नेपाली काङ्ग्रेस बनाऊ भनेको थिएँ। सा नेपाली काङ्ग्रेस भने बुझ्नुहुन्छ तपाईँले? सानेपा काङ्ग्रेस र भिरकुटी मण्डपको काङ्ग्रेस, भिरकुटी मण्डपको काङ्ग्रेस नेपाली काङ्ग्रेस भयो आधिकारिक। त्यसकारण सानेपा काङ्ग्रेस, सानेपा नेपाली काङ्ग्रेस दुइटै जोड सा नेपाली काङ्ग्रेस बनेर जाऊ। तिमीहरूले रासोपाको 20 सिट घटायो, मैले 20 सिट तिमीहरूले जोगायो भनिनँ, रासोपाको 20 सिट तिमीहरूले घटायो, किनभने यताबाट घट्केपछि उता जित्ने त हो। मैले गगन थापाको कानैमा भनेको शब्द हो एउटा। अब म बधाई दिन्न एउटा कुरो, दोस्रो नाम राख्नु नपरोस् एक, दोस्रो हिजोको सम्मेलनले रासोपाको अरू त केही भन्दिनँ म, 20 सिट चाहिँ घटायो।
हजुर,
ल पहिला अब तिमीहरू सानेपाली काङ्ग्रेस बनेर अगाडि बढ्यौ भने अहिले चुनावमा नेपाली काङ्ग्रेस 25 लाख भोट आउँछ, तिमीहरूले आत्तिनु पर्दैन भनेर हिँड्या। अब सेरिया बुद्धि पलाउँदैन त होइन, मैले तपाईँलाई भनिहालेँ नि, यो देशमा बुद्धि नभएको राष्ट्रिय भाग्यमानी व्यक्ति भनेकै शेरबहादुर हो।
हस्, समय र संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।